दर्शक वृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 को एक गाउँमा आएको छु र मलाई बारम्बार फोन गरेर दाई हामी र्याप गाउन सक्छौँ, र्याप गाउनका लागि हामीलाई ठाउँ दिनु पर्यो भन्दै फोन गर्नुहुने दुईजना भाइलाई भेट्नका लागि यहाँ आएको छु। रोल्पा जस्तो दुर्गम क्षेत्रमा पनि र्याप गाउने भाइहरूको जन्म भएको छ भन्दै गर्दा यो साँच्चीकै खुसीको कुरा हो। आज हामी यो खुसी सँगसँगै उहाँहरूको र्याप सुन्छौँ। यति बेला भने ढिला नगरिकन यी रोल्पाका दुर्गम क्षेत्रमा जन्मिएका यी दुई भाइको र्यापलाई हेर्नतर्फ। दुवैजना भाइलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
सबैलाई मेरो नमस्कार। वीरेन्द्र दाईलाई, यहाँ दाईलाई पनि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
के हो भाइको नाम?
मेरो नाम सागर बुढाथोकी, स्टेज नेम चाहिँ आर्किङ रोल्पाली।
आर्किङ।
हजुर।
अनि अर्को भाइको?
मेरो नाम चाहिँ खगेन्द्र पुन, एके माफिया।
एके माफिया।
हजुर।
ओहो, आर्किङ र एके माफिया।
हजुर।
हजुर दाई।
यो एके माफिया भन्ने चाहिँ खास किन राखेको खगेन्द्र?
जस्ट युनिक लाग्यो, त्यही भएर राखिदिएको।
ए, यसको कुनै छैन अर्थ?
नै छैन,
अनि भाइको?
मेरो चाहिँ आर्किङको मतलब चाहिँ एउटा आर भनेको रोल्पाली मतलब होइन, अनि किङ भनेको राजा, रोल्पाली राजा, यसरी राखेको।
ए ओहो, रोल्पाली राजा र्यापको।
हजुर दाई, एकदम
अनि तपाईँहरू सँगसँगै गीत गाउनुहुन्छ कि छुट्टा छुट्टै?
प्रायः सँगसँगै नै गाउँछौँ।
हो,
हजुर,
हजुर,
आज चाहिँ सँगसँगै गाउने कि छुट्टा छुट्टै गाउने?
सँगै गाउने।
सँगै गाउने।
सँगै गाउने हो।
ल सुनौ त त्यसो भए एउटा।
हजुर।
म सुरु गर्छु नि पहिला है।
ओके।
यो मेरो ठाउँ आज गर्छु बबाल, चुप लागि बस फेरि गन्छु म ढाड, केटाहरू साइको जङ्गी पाराको मुजी उफ्रिन आउँछ यहाँ कल्लुका बान। यो मेरो ठाउँ आज गर्छु बबाल, चुप लागि बस फेरि गन्छु म ढाड, केटाहरू साइको जङ्गी पाराको मुजी उफ्रिन आउँछ यहाँ कल्लुका बान। चिलमा बसेर जहिले फिल्ममा रहेर केटाहरूसँग बसेर म टोप हान्छु, तैँले बढी माया गर्ने मुजी मरिहत्ते गर्ने तेरो छमालाई लगेर म डोज हान्छु। मलाई के सोचेको मुजी के खोजेको त, तैँले गुरु मान्ने ऱ्यापरलाई म होप पार्छु, मुजी अलि पर जा तेरो लेबलले भ्याउँदैन म शब्दले ब्रेनमा खोप हान्छु। घन्टा जस्तो पारा दिन्छ मेरो अघि फुच्चे भाइहरूले, फेलेक्स फेलेक्स भन्दै पारा देखाइ बस्दिसके मलाई बधाईहरूले। ठाउँ पुरी कब्जा गर्छु भन्दैछ जो छ अलि मुजी कायरहरूले, धम्कीको भरमा छुन्याट नगर कट्टा खान्छ फेरि कायहरूले। माथ सिक्ने नगर मन मुजी दिमागको खेलो यो बल नगर, मसँग नगर बाई छलको पट फेरि चाहे हुन्छ बन्द सब सहर, त धम्की हान्छु पनि कल नगर तेरो सही बस्या छु म हर वचन, पक जुन दिन फेलामा पर्दछस् मेरो हातबाट बाबु त मर्नेछस्। स्टर्न।
अनि बब्बाल है। अनि खगेन्द्रको सुनौ।
आँखा चिम्ले विश्वास गर्दा कतिले घात गरे, माफ पाऊ आमा तिम्रो साथी भन्दै साथ छोडे, दुनियाँलाई चिने आज सबको सामु हात जोडे, खुसी सबलाई दिएकै हो तर यहाँ पाप भरे, स्वार्थी समाज यस्तै हो कसैलाई म दोष दिन्न, रातभरि सोच्छु बिहान हुन्छ मेरो मन किन्न, जसो तसो बाँचिरहेको छु मर्न पनि सक्दिनँ, आफ्नो बाटो आफै गर्छु कसैलाई म पर्खिन्न, असल निकै कडा भयो दुःख कोता कुरै नगर, जिन्दगी जुवा जस्तै खेल्दैछु म दैला पोखर जानु छ धेरै टाढा छोडेर यो सर, आफ्नो बाटो आफै गर्छु कसैको आश नगर।
कसैको आस नगर।
अनि भाइले चाहिँ अलि उग्र खालको, अनि तपाईँले चाहिँ अलि स्याड होइन?
हजुर दाइ।
खास खगेन्द्र, यो गीत कसरी यो आफै बनाउनु भयो कि के हो तपाईँहरूले?
हजुर। हजुर, आफै लेख्दा लेख्दै आफै बनिहाल्छ।
आफै बनिहाल्छ?
हजुर।
ए, अनि तपाईँहरू सँगै हो दुईजना?
कस्तो घर?
घर? हजुर, एउटा गाउँ छुट्टी खालको गाउँ भन्दाखेरि फरक फरक ठाउँ छ हाम्रो, तर मिलाएर हामी भेट्छौँ बेला बेलामा, समय मिलाएर।
ए, मिलाएर भेट्नुहुन्छ। अनि तपाईँले आफै लेख्नुहुन्छ दुईजनाले गीतहरू होइन?
हजुर।
हजुर, आफ्नै आफ्नै एकदमै मैले आफै लेखेको
तपाईँ पनि आफै लेख्नु भएको थियो गीत? ए, अनि यो र्याप गीत चाहिँ कसरी सिर्जना हुन्छ?
र्याप गीत। अब एउटा म लेख्छु भनेर चाहिँ हुन्न कि त्यो र्याप भन्ने एउटा त्यो अब आफू लेख्छु भनेर हुन्न, एउटा फिलिङ्स लेख्नुपर्छ क्या। फिलिङ्स भयो भने चाहिँ लेख्न सकिन्छ, एउटा जति पनि लेख्न सकिन्छ। अब म आज यो खतरा बनाउँछु, यस्तो यस्तो बनाउँछु भनेर हुन्न कि र्याप चाहिँ आफ्नो मनदेखि नै चाहनुपर्छ र्याप लेख्न चाहिँ, नत्र र्याप लेख्न चाहिँ एकदमै अलिकति गाह्रो नै हुन्छ, जो तोले अलिकति सक्दैन पनि।
ए, अनि तपाईँहरू र्याप गाउनुहुन्छ होइन? बाहिरतिर पनि गाउनुहुन्छ कहिलेकाहीँ मेला महोत्सवतिर?
हजुर, मेला महोत्सव होलीतिर पनि गाइरहेको हुन्छु, दाइहरूले पनि सपोर्ट दिइरहनु भएको यति हो।
अनि कस्तो रेस्पोन्स पाउनु भएको छ खगेन्द्र तपाईँहरूले क्या गीत गाउँदाखेरि, र्याप गीत गाउँदाखेरि?
अब त्यही हो, अब साथीहरूले अब गर्नुपर्छ होइन, अब गर्नुपर्छ भनेर भनिरहन्छ, त्यही हो।
अनि यो रोल्पा जस्तो ठाउँ क्या होइन, यस्तो चाहिँ हाम्रो दुर्गम क्षेत्र हो जो कि टिपिकल झ्याम्रे
हजुर। हजुर।
हजुर
सालैजो होइन, त्यसै साइली भाका साइला भाका हुन्छ नि, यस्तो सुन्ने यो ठाउँ हो क्या।
हजुर।
यो ठाउँमा तपाईँहरूले ऱ्याप गाउँदाखेरि पच्दो रहेछ त।
अब यस्तो हो, अब आफ्नो आफ्नो सोच हुन्छ होइन दाइ। अब बुढापाकाले अब त्यस्ता गीत सुन्छ होला, अब आज भोलिका अब युवकले त अब त्यस्तो गीत त मन पर्दैन होइन,
अहिलेको युथ नै छुट्टै भइसक्यो क्या
ए
त्यसैले अब त्यही हो।
एकदम। त्यही भएर अहिलेको त्यो युथहरूको त्यो सोचमा नै यो ऱ्याप भन्ने बित्तिकै छुट्टिकै अब त्यो लोकदोहोरीको त अब होइन, म सम्मान गर्छु सबै एउटा गीतलाई होइन, तर पनि अहिलेको चाहिँ यो सिचुएसनमा चाहिँ ऱ्याप नै एकदमै त्यो गाउँघरमा शुद्ध लिएर सहरदेखि लिएर गाउँघरमा शुद्ध ऱ्याप नै अलिकति बढी बेसिक सुन्छ कि युवाहरूले, त्यही भएर।
ए ए ए अब तपाईँहरू दुईजनाको एउटा ऱ्याप सुनौ, त्यसपछि फेरि गफ गरौँला, हुन्छ?
हजुर हुन्छ।
हुन्छ।
ओके।
तिम्रो मायाले त पागल बनायो नि, सधैँभरि तिमीलाई अँग्याल्ने छु, हात तिमीले दिनु साथ मेरो भयो, सधैँभरि तिमीलाई सम्हाल्ने छु।
अँगाल्ने छु तिमीले दिनु त मैले भयो। चटक्क परी किउ कमर चिनेको, ज्याप स्याप होइन मेरो भर्खर चिनेको, क्या दामी स्माइल नक्कल दिएको, अनि भेट हुने आज कस्तो सँग मिलेको, उसको फिगरदेखि म त छक्की परे, माया गर्छु तिमीलाई म भन्दै गएँ, उसको छेउछाउमा म सर्दै गएँ, गालामा किस खाई झन्डै ढले, कदर गर है जवानीको, तिमी मेरो जिन्दगीको एउटा सवारी हो, गर्दिन खेल म चलाकीको, तिमी हुन्छ भन स्योर म राजी हो, हेर्छु म रात दिन मायालुको तस्बिर, तलदेखि माथिसम्म मनपर्छ हर चिज, झुटो सुटो बात होइन कुरा गर्छु असली, हाम्रो मायादेखि अब छक पर्छ पब्लिक।
ए
यो यो
तिम्रो मायाले त पागल बनायो नि,
मायाले त पागल बनायो।
यो
सधैँभरि तिमीलाई सम्हाल्ने छु, हात तिमीले दिनु साथ मेरो भयो, सधैँभरि तिमीलाई अँग्याल्ने छु।
ओके, यो प्रेमिकाको लागि थियो होइन?
हजुर दाइ एकदमै।
ल पार्नु भएको छ छैन?
छैन दाइ,
हुनुपर्ने, जवानी त चढिसकेको रहेछ।
नै छैन दाइ त्यस्तो।
छैन। ओके, अब जस्तै सागर भाइ, घरमा बुवा आमालाई यो ऱ्यापहरू सुनाउनुहुन्छ कि नै?
हजुर ऱ्यापहरू मैले चाहिँ अब प्रत्यक्ष चाहिँ सुनेको छैन, तर बुबा मम्मीले चाहिँ यो फेसबुकमा यताउता सञ्जालमा देख्नु भएको छ।
अनि खगेन्द्रको?
म त्यही पढ्दा चाहिँ मैले पनि सुनाएको छैन, तर आज चाहिँ यस्तो यस्तो हो मम्मी, म जान्छु भनेर आएको, अनि राम्रोसँग जा भन्नुभयो, अनि आइदिएको।
ए जो सपोर्टिङ गर्नुहुन्छ हजुरको
गर्नुहुन्छ
हजुर गर्नुहुन्छ।
हो? त्यो हेरिसकेपछि के भन्नुहुँदो रहेछ खास बाहिर क्या, मम्मी बुवाले सञ्जालबाट हेरिसकेपछि?
जे होस् बाहिर अब जे होस् अब गर्नुपर्छ, अब पछि केही गर्न सकिन्छ, अझै मेहनत गर्नु, हौसला जारी राख्नु भन्नुहुन्छ। अब के त्यस्तो त।
ए सपोर्टिङ गर्नुहुन्छ है, कस्तो राम्रो बुझ्ने आमा बुवा है, होइन भने त लखेट्नुहुन्थ्यो होइन?
हजुर
अनि अब तपाईँहरू स्कुल पढ्नुहुन्छ?
हजुर +2को इक्जाम सकेर अहिले यत्तिकै बसिरह।
बसेर।
ए अब के भन्ने त, +2 इक्जाम दिएर बस्नु भएको छ, अब रिजल्ट आउला, रिजल्ट आइसकेपछि के गर्ने प्लानिङ छ, भावी योजना?
हजुर हजुर,
प्लानिङ
त्यही हो दाइ। अब सबैको प्लानिङ त पैसा नै कमाउने हुन्छ होइन। अब हेर्दै जाऊँ, रिजल्ट राम्रो आयो भने अब फर्स्ट ब्याचलर जोइन गर्ने, अब आएन भने अब फेरि के गर्नु त, फेरि दिने अर्कोपल्ट बाह्रमै दिने फेरि।
अनि भविष्यमा के बन्ने सपना?
अब बन्ने त दाइ अब हेर्दै जाऊँ, अब खै के भनिन्छ त्यो त। अब आजसम्म ठ्याक्कै लक्ष्य चाहिँ छैन, म यही फिक्स यही बन्छु भनेर लक्ष्य चाहिँ आजसम्म राखेको छैन।
आर्टिस्ट नै बन्ने सपना छ।
ए तपाईँ चाहिँ आर्टिस्ट बन्ने?
हजुर म चाहिँ फसल
किन नि तपाईँ ऱ्याप गाउनुहुन्छ अनि फेरि आर्टिस्ट किन भन्ने त?
किनभने चाहिँ अब आर्टिस्ट ऱ्यापर खालको आर्टिस्ट भन्ने कि म एउटा आवाज उठाउन मन लाग्छ कि त्यसको बारेमा एउटा हुन्छ नि गाउँघरमा अब विकासको अब नाममा कति घुसखोरीहरू भइरहेका हुन्छन्, अब त्यसको आवाज उठाउन सकिन्छ, आफ्नो मनको भावनाहरू व्यक्त गर्न सकिन्छ कि ऱ्यापदेखि चाहिँ।
अँ अँ ए ए
त्यही भएर म होइन एउटा सबैले होइन सबैले मन पराउनु पर्छ भन्ने पनि हुन्न, तर आफूले सोचेको एउटा चाहिँ म एउटा आर्टिस्ट बन्छु है, राम्रो आर्टिस्ट बन्न सक्छु भन्ने चाहिँ एउटा त्यही सोचेर हसल गरिरहेको छु मैले आजभोलि।
अँ ए जस्तै तपाईँले सोचे जस्तै गीत बनाउनु भएको छ यो सम्बन्धी,
हजुर यो सम्बन्धी चाहिँ नेताहरूको लागि
जस्तै नेताहरूको लागि तपाईँ जस्तै समाजमा केही बोल्नुपर्छ भनेर लाग्नु भएको, भ्रष्टाचारको कुरा गर्नुभयो नि, यो कुराहरूमा बनाउनु भएको छ?
हजुर यो कुराहरूमा चाहिँ बनाउनु त मैले चाहिँ अहिले चाहिँ राम्रो राम्रो नेताहरूको एउटा बालेन दाई, बालेन शाह दाई अनि रवि लामिछाने दाईहरू त्यहाँको बारेमा राम्रो त्यहाँ कामहरूको हिसाबले बनाएको छु थोरै।
ए ए बनाउनु भएको छ? ल सुनौ त्यसो भए, रवि र बालेनको लागि हो।
हजुर ल बालेन दाईले मेरो नमन छ, फुटपाथ सहरहरू थालिसके बदल्न, गरिब दुखीहरूले सहयोग, विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था, सबैको मनमुटुमा बस्छ सबल राम्रो कामले छुट्टी इतिहास रचेको छ नेपालमा।
ल यो
धन्यवाद रवि लामिछानेज्यू, भूकम्प पीडितलाई घाँस बाँस कपास कुलमान घिसिङको राम्रो कामले भयो नेपाल नै उज्यालो बिजुलीको जडान।
यो यो
बुढापाकाहरू सबै डाँडाका घाम अब चलाउनु पर्छ युवाले देश, युवाको पालो युवाले देश, सधैँ उखान र टुक्काले चल्दैन देश। देशको चौथो अङ्ग एक भोजरा सर देखाइदिनु भो लुकेका प्रतिभा, धरानमा पानीको मुहाने प्रशस्त लाई हर्क साङपाङले चुकेका बस्तीमा। धेरै हुन्छन् पल्टाउने विरोधीका पानाहरू, तर जारी राख्नु काम कहिले नहट्नु पछि। सबै जनता लौरोको भरमा अडिरहेका छन्, सधैँ खुसी पार्नु जनताले राम्रो काम गरी। Thank you.
एकदम राम्रो बनाउनु भएको छ है, जस उहाँहरूको सपोर्टका लागि होइन, उहाँहरूको सम्मान गर्दै बनाउनु भएको छ, एकदमै खुसी लाग्यो।
सके जति हजुर।
खगेन्द्र केही छ स्पेसल?
त्यस्तो स्पेसल त केही छैन त, ट्राई गर्छु नि त एउटा। ल रोल्पाली केटा म पारा मेरो छाडा, अघि अघि केटाहरू पछि पछि मामा, तोपको चार्जमा केटा जहिले ज्याप, साइको साइको प्रहरी हुने जहिले ऱ्याक।
ल एउटा सुनौ। यो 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 यो
या आफ्नै गाउँको डाँडामा बसे तोप तान्दै थिए, कप्स आयो कप्स आयो केटाहरू भाग्दै थिए, म त थोरै चिल भाग्न चाहिँ सकेन, नजिक आयो अनि कुरा गर्न थाल्यो बसेर।
यो
के हो बाबु पारा तेरो आँखा रातो छ, चौघिट नत्र तैँले भाटा खान्छस् हँ?
यो यो
होइन होइन सर मैले चुरोट मात्रै खा, लाठी सिक हान्यो अनि गाँजा केलाइरा, 2-4 हजार लिनु बरु चौकी जानु साटो, एक पप तान्छु अनि लाग्छु आफ्नो बाटो, कुरा बुझ्नु न सर तपाईँको त्यो साइको त तिमी होइन मलाई भन तपाईँ ब्रो सही हो सही हो सही हो, मेरो केटाहरू सबै सही हो, तै हो तै हो तै हो, मलाई मुख छाड्ने खाते तै हो।
यो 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 यो
Thank you.
यो दामी गाउनुभयो एकदमै। तपाईँहरूलाई thank you so much. यसरी चाहिँ आज तपाईँहरूसँग यो रोल्पा जस्तो यो दुर्गम क्षेत्रमा तपाईँहरूको यो प्रतिभालाई उठाउने प्रयास गरेको छु। साँच्चैकै मलाई लाग्छ जो देश तथा विदेशमा छरेर बस्नु भएको छ सबैजनाले यो भिडियोलाई सेयर गर्नुहुनेछ, जो हाम्रो रोल्पाली दुई ऱ्यापर भाइहरूको प्रतिभाको कदर गर्नुहुनेछ भन्ने कुराको आशा गर्दै केही भन्नुहुन्छ सागर भाइ?
म के भन्न चाहन्छु भने हामी एउटा सानो अब बिस्तारै हामी गर्दै जानेछौँ, हजुरहरूको सपोर्ट चाहियो, जोस् माया पनि दिनु पर्यो। अब यस्तै त अनि अब बिस्तारै हामी पनि अब राम्रो गर्नेछौँ भन्ने आशा छ, हजुरको सपोर्ट साथ चाहियो, यति हो।
ल खगेन्द्र बाबु।
अब म के भन्न चाहन्छु भने दाइ हामी अन्डरग्राउन्ड आर्टिस्ट हो होइन, अब उनी दर्शकहरूलाई अब हामी नै मन पराउनु पर्छ भन्ने छैन होइन, हाम्रो कलाहरू अब कस्तो लाग्छ होइन, उहाँहरूले त्यो अनुसार हामीले साथ सपोर्ट गर्ने हो होइन। अब हामीले के भन्छ अरे हामीलाई माया गर्नु भन्न खोजे पनि होइन होइन, हाम्रो के भन्छ के अरे हाम्रो कलालाई जस्ट साथ सपोर्ट गरिदिए पुग्छ, त्यस्तो दिए हुन्छ।
सल्लाह सुझाव दिए हुन्छ।
अब हामी हजुरको सल्लाह सुझाव पनि हामी माथि पुग्ने बाटो हुन्छ एउटा, त्यही नै भन्न चाहन्छु दाइ।
हो, Okay, thank you so much दुवैजनालाई।
last.